साथीहरू नमस्कार। आज हामी नेपालको संविधान भाग 4 मा रहेको राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत रही राज्यका निर्देशक सिद्धान्तका बारेमा चर्चा गर्नेछौँ। भाग 4 को पहिलो धारा, धारा 49 मा मार्गनिर्देशनका रूपमा रहने भनी यस भागमा उल्लेखित निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्गनिर्देशनका रूपमा रहनेछन् भनिएको छ। यो भनेको यस भागमा उल्लेखित निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू मार्गनिर्देशन अर्थात् गाइडलाइनको रूपमा रहनेछन् भनिएको हो। राज्यले यस भागमा उल्लेखित सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्ने गराउनेछ भनिएको छ। त्यसैगरी धारा 50 मा राज्यका निर्देशक सिद्धान्तहरू अन्तर्गत राज्यको राजनीतिक उद्देश्य, राज्यको सामाजिक सांस्कृतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य र राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। यस भागमा लोकतन्त्रका सबल र राम्रा पक्षहरूको विश्वव्यापी रूपमा चलिआएका लोकतन्त्रका राम्रा पक्षलाई उल्लेख गरिएको छ। हेरौँ त, राज्यका राजनीतिक उद्देश्य नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ। राज्यको राजनीतिक उद्देश्यलाई पढ्नका लागि सरल भाषामा छुट्याएर नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्ने, नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्ने, कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता संरक्षण गर्ने, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्याय सुनिश्चित गर्ने, राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण र लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, परस्पर सहयोगमा आधारित सङ्घीय एकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्ने, स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्था सञ्चालन गर्ने, समानुपातिक सिद्धान्तलाई आत्मसात र कार्यान्वयन गर्ने, लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने। यसैगरी राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य अन्तर्गत उपधारा 2 मा धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने एवं राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ भनिएको छ। यसलाई छुट्याएर धर्म, संस्कृति, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा भेदभाव नगर्ने, सबै प्रकारको विभेद, शोषण र अन्यायको अन्त्य गर्ने, सभ्य र समतामूलक समाजको निर्माण गर्ने, राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता तथा श्रमको सम्मान स्थापित गर्ने, उद्यमशीलता, अनुशासन एवं मर्यादा कायम गर्ने, सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने, सांस्कृतिक विविधताको सम्मान गर्ने, सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने। यसरी पढ्न सकिन्छ। त्यसैगरी राज्यको आर्थिक उद्देश्य उपधारा 3 मा उल्लेख गरिएको छ, जस अन्तर्गत सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै।
समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। यसलाई छुट्याई राज्यको आर्थिक उद्देश्यलाई सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास सुनिश्चित गर्ने, उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गर्ने, तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने, प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गर्ने, आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउने, समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने गरी छुट्याएर मिलाएर पढ्न सकिन्छ। त्यसैगरी राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध कसरी चल्छ त भन्ने विषयमा धारा 50 को उपधारा 4 मा उल्लेख गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ। यसलाई नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्ने, सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने, विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने गरी मिलाएर छुट्याएर पढ्न सकिन्छ। Thank you.